कम पोले मेरो दाइले कम विदेशमा दुःख गरेर पैसा खाने भुस के भरे के भरे के भरे जिन लाग्यो।
अहिले झन् झन् पलाइदिउँ, झन् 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 झन्
मेरो दाइको
होइन भने छोडिदिनु।
झन् पलाइदिउँ।
खाना पकाएर खाना पाएन मेरो भतिजे। तपाईँले यही चाल देखाउनु हो। ओ भाइ त धेरै ठुलो कुरो गरेँ माटो म हानिदिउँ
होइन, मैले बिहे नै गरेको छैन।
ए यसलाई
हानिदिउँ। तपाईँ त नाठो त तपाईँ आफ्नो नाठोलाई छोड्ने नछोड्ने होला, तपाईँ नाठोसँग जानु। तपाईँ पहिला उहाँलाई सोध्नु न, ठुलो नराई
जे पनि गर्छु म, तिमीलाई जे पनि गर्छु म अहिले। के
भयो के?
ठुलो नराई
बढी बोले,
होइन भने होइन भने
मैले भने पहिला उहाँलाई सोध्नु त, तपाईँ राम्रोसँग सोध्नु त हो कि होइन, पहिला बुझ्नु न यार।
बढी बोले, यो बढी बोले के अरे?
भाउजू नमस्कार, यहाँ के गर्न आउनुभयो राति राति
म घुम्न
घुम्न? कोसँग आयो? को तपाईँ दाइ भाइ को?
दाइ भाइ होइन, बुढो हो,
अच्छा, यो को मान्छे यो?
बुढो?
बुढो हो,
यो को मान्छे हो यो?
सुन्नु सुन्नु न, म उहाँको देवर बाबु हो।
चिन्छ?
चिन्दैन मैले त।
सुन्नु सुन्नु न, तपाईँ चिन्दैन नभन्नु, सुन्नु न मेरो कुरा पहिला सुन्नु न।
यो मान्छेले रिस उठाइरहेछ मलाई अहिले। झन् आज बिहानदेखि मेरो दिमाग मुड अफ भइरहेको, खराब भइरहेछ, टेन्सन भइरहेछ भाइ। तिमी बेकारमा कुडे खान्छौ, उतातिर जाऊ है तिमी।
कस्तो कुडा खान्छ भने तपाईँलाई लाज लाग्दैन?
मैले चिन्दैन क्या भाइ तिमीलाई, तिमी को हो खोइ?
अनि चिन्दैनौ भनेदेखि तिमी बढी बोल्ने?
चिन्दैन म त।
उहाँ मेरो दाइको बुढी, दाइ मेरो विदेशमा हुनुहुन्छ, दुईजना भतिज घर आएछ, उहाँ स्कुल पुर्याउनु, बिहान पुर्याउनु, बेलुका ल्याउनु पर्ने, त्यस्तो पनि छैन।
होइन, त्यस्तो त हुनै सक्दैन। त्यस्तो त
महिना महिना पठाएको पैसा कहाँ जान्छ भने
चिन्छ
चिन्दैन मैले त, चिन्दैन
उहाँ दाइ विदेशमा हुँदा हुँदै यहाँ अरू अरू बोयफ्रेन्ड सोयफ्रेन्ड बनाउनु
त
चिन्दैन मैले त।
त कस्तो मान्छे तपाईँले त्यस्तो गर्नु पाउँछ भने?
ठुलो कुरो गर्छस्?
होइन, मैले केही पनि गरेको छैन भाइ, के भन्छ यो भाइले? मैले तिमीलाई चिनेकै छैन मैले।
तिमीलाई चिनेकै छैन रे, तिमी किन बढी बोलिरह?
तपाईँ कसरी अहिले चिन्दैन भन्नुहुन्छ यार? तपाईँले अलिकति लाज शरम भन्ने हुँदैन?
अनि कहाँ चिन्छ त? अनि चिन्दैन मैले त, चिनेको छैन तिमीलाई।
यसलाई त हान्नै पर्छ यो।
ल
छोडिदिनु भने चिनेको छैन कि मैले,
अनि यो
दाइ
छोडिदिनु,
किन बढी बोल्यो यो मान्छे?
तपाईँ हात नउठाउनु है, तपाईँ हात नउठाउनु, मैले भने
छोड्नु भने चिनेको छैन।
यो मान्छे किन बढी बोल्यो?
तपाईँ हात नउठाउनु है, तपाईँ हात नउठाउनु है दाइ, तपाईँ हात नउठाउनु, पहिला कुरो बुझ्नु न।
अनि किन हामी बसिरहेको ठाउँमा कुरो गरिरहेको ठाउँमा तिमी जानी सुनि भएर?
बसिरहेको ठाउँमा नआएर कहाँ उठेर ठाउँमा आउने त दाइले फोन लगाऊँ, भिडियो कल गरौँ, दाइले यहाँ देखाइदिउँ तपाईँको।
ल ल गरौँ, ल ल देखाउँ, ल ल अहिले देखाउँ।
होइन, पर्दैन पर्दैन, जाऊ भाइले गर्नु पर्दैन, छोडिदिनु।
होइन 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 होइन, ठिक छ ठिक छ, म जान्छु क्या।
यसलाई चिनेको छ, यसलाई म ठिक भनौँ।
तपाईँले कि त पहिला मेरो दाइले डिभोर्स दिनु पऱ्यो नि त नि।
होइन, दिउँदा नि त डिभोर्स गर्ने उनै पुगेको छैन, अनि त्यस्तो उनै भएको छैन, अनि मेरो बुढो हो उहाँ, अनि
ए किन बढी बोलेको?
उहाँलाई भनेन क्या, मेरो दाइले चाहिँ डिभोर्स दिनु नि त हो, तपाईँ उहाँसँग खुसी हुनुहुन्छ भने ल
होइन
यसलाई हान, यसलाई हान।
छोडिदिनु भने
दाइ तपाईँ अलिकति राम्रोसँग बोल्नु है, म यही ढुङ्गाले टाउको फुटाइदिन्छु फेरि।
तिमी किन चिनेको छैन भनिरहेको छ? तिमी किन फाल्टो मान्छे आएर बढी बोल्ने?
किन चिने छैन, किन चिने छैन?
फाल्टो किन बढी मान्छे?
त्यही भएर होइन,
हेर भाइ, तिमीलाई चिनेकै छैन भनिरहेछ, तिमी खुरुक्क आफ्नो बाटो जाऊ। मेरो बिहानदेखि मुड पनि मुड अफ पनि भइरहेछ मेरो।
तिमी चिनेको छैन भाइ, मैले तिमीलाई केही चिनेकै छैन, मैले चिनेको छैन।
उसले पनि भनिरहेछ तिमी नकर बेकारमा।
कहाँ म मेरो बुढो उहाँ हो, अनि कहाँ बच्चाहरू हुन्छ मेरो, बच्चाहरू कहाँबाट
अहिले जङ्गलतिर म तिमीलाई उता तलतिर फालिदिन्छु है म तिमीलाई। मान्छे
एउटा कुरा सुन्नु न,
आउँछ मेरो?
हेर्दा भर्खरको चल्ला जस्तो छ, तिमी कोसँग बोलिरहेको थाहा छ?
म चल्ला भयो नि माउ भयो नि, एउटा कुरा
होइन, मैले चिनेको छैन भाइ, मेरो बच्चा
ठुलो कुरो गर्ने
मेरो सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा।
पनि छैन, मेरो बुढो पनि छैन, उहीँ हो मेरो बुढो।
तिमी बढी बोल्ने?
तपाईँको बुढी कि गर्लफ्रेन्ड ल भन्नु त?
मेरो
मेरो बुढी हो,
तपाईँले बिहे गरेर कति भयो?
बिहे गरेको थुप्रो भइसक्यो नि हामीले, 15-20 वर्ष भइसक्यो।
हावा गफाने आफै 20 वर्षको त फुच्चे छ, अनि 15-20 वर्ष लाग्दैन।
तिमी मलाई फुच्चे हो भने तिमी फुच्चे कि म फुच्चे? ए यसलाई दिउँ।
एउटा सुन्नु न, मेरो घरमा दुईवटा भतिज छ, दाइ बिचरा विदेश गएर त्यत्रो विदेशमा अर्का जुठा भाँडा नोकर गरेर महिना महिना पैसा हालेन भने म देखाउँछु क्या, घरमा सब बिहेमा फोटो भिडियो
ल फोटो प्रमाण देखाउ ल, फोटो र प्रमाण देखाउ, फोटो प्रमाण देखाउ ल, प्रमाण देखाउ ल।
होइन, नचाहिने कुरा नगर न भाइ, हाम्रो अब
सब सुट गरेर। यो नचाहिने कुरा होइन, विदेशमा गएर दाइले चाहिँ गरे दुःख गरेर कमाएको पैसा चाहिँ तपाईँले यहाँ मोज मस्ती गर्ने, अलिकति लाज शरम इज्जत भन्ने हुँदैन तपाईँलाई?
यसलाई यहीँतिर फालिदिउँ, यहीँतिर फालिदिउँ, यसलाई तलतिर फालिदिउँ,
होइन, त्यस्तो हुनै सक्दैन भाइ, मेरो त्यस्तो त हुँदै होइन।
यसलाई म तलतिर फालिदिन्छु अहिले म।
तपाईँ मलाई मात्रै आरोप नलाउनु, राम्रोसँग उहाँलाई सोध्नु
होइन होइन
तिमी ठुलो कुरो गर्ने हो, तिमी ठुलो कुरो गरेर हो।
हो कि होइन, हो कि होइन उहाँलाई सोध्नु न पहिला, तपाईँ उहाँलाई सोध्नु पहिला हो कि होइन। ठुलो कुरोको कुरै छैन कि दाइ, म परमा देखाउँछु कस्तो कुरो गर्नुहुन्छ यार, घरमा त सबै परमा।
तिमी ल प्रुफ देखाउ ल, प्रमाण देखाउ मलाई अहिले, तुरुन्तै देखाउ, तुरुन्तै देखाउ ल, देखाउनु त अहिले घरमा देखाएर अहिले देखाउ।
पहिला उहाँलाई सोध्नु न, तपाईँ पहिला उहाँलाई सोध्नु न,
नभए म तिमीलाई अहिले जे पनि गर्छु, म तिमीलाई जे पनि गर्छु म अहिले।
होइन,
ठुलो नराई
के बढी बोले,
भयो के?
ठुलो नराई मैले भने पहिला
होइन होइन भने
बढी बोले,
उहाँलाई सोध्नु त, तपाईँ राम्रोसँग सोध्नु त हो कि होइन, पहिला बुझ्नु न यार।
यो बढी बोले हो,
होइन होइन
तपाईँ बुझ्नु
यसलाई चिन्छ, यसलाई चिन्छ।
होइन, चिन्दैन मैले यो भाइलाई, कोही चिन्दैन, कहाँ चिन्छ?
अनि को यो, को हो यो?
चिन्दैन मैले,
यो फुच्चे को हो यो?
ल, एउटा कुरा भन्नु त, तपाईँको दुइटा भतिज मेरो घरमा भएको मेरो भतिज तपाईँको छोराछोरी होइन?
चिन्दैन मैले, छैन छैन मेरो,
हेर्दा
होइन, कसरी कसरी कसरी
होइन होइन होइन,
फुगेर ढल्ला जस्तो छ यो फुच्चे, ठुल्ठुलो मुख मात्रै बजाइरहेछ त।
त्यो मुख बजाए पनि हात बजाए पनि मुख मात्रै होइन, हात खुट्टा ढुङ्गा सुङ्गा सब बज्छ।
हेर भाइ, त खुरुक्क जाने भए जा, न तँलाई म उता गर्दिनँ।
हामी जाउँ जाउँ हामी जाउँ, होइन जाउँ,
मलाई यहाँ फाल्ने साल्ने कुरा होइन, के गर्ने ल भन्नु ल।
होइन।
ल मेरो दाइले डिभोर्स दिने हो, दाइले विदेशबाट मगाइदिउँ म,
दाइलाई भए पो, बुढो भए पो बोलाउनु अनि मेरो उहाँ नै हो मेरो बुढो।
ल कसरी
अनि
कसरी उहाँ हुन्छ क्या?
डिभोर्स गराउँछ ल हेरौँ त।
तपाईँसँग भने होइन क्या, तपाईँ त नाठो त तपाईँ आफ्नो नाठोलाई छोड्ने नछोड्ने होला, तपाईँ नाठोसँग जानु न, मेरो दाइले त्यो दिनु, छुटकारा दिनु। दुईवटा भतिजो बेजो कस्तो, बिहान स्कुल पुर्याउने मान्छे छैन, बेलुका ल्याउने मान्छे छैन, लुगा राम्रोसँग धुँदैन,
यो के खालको मान्छे यो?
होइन त्यही त,
खाना पकाएर खाना पाएन मेरो भतिजे। तपाईँले यही चाल देखाउनु हो दाइले विदेश पठाएको,
यो च्यासे किन गरेर आयो? यो च्यासे बढी बोल्ने,
दाइले यही चाल हो, विदेश यही भएर पठाएको मेरो दाइले, दुःख हुँदैन।
होइन
ठुलो कुरो गर्ने।
ओ भाइ त धेरै ठुलो कुरो गरेँ माटो म हानिदिउँ
होइन, मैले बिहे नै गरेको छैन।
ए यसलाई ठुलो कुरो गर्ने,
हानिदिउँ म हानिदिउँ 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 हानिदिउँ, यो ढुङ्गा टाउको हानिदिउँ
होइन भने
हानिदिउँ।
त्यो ठुलो कुरो गर्छस्।
कस्तो ठुलो कुरो हान्यौँ।
जाउँ हामी, जाउँ हामी जाउँ।
ल भाइ, त आफ्नो बाटो लाग, हामी आफ्नो बाटो, राति पनि भइसक्यो, टेन्सन मात्र हुन्छ।
मैले चिन्दै थिएँ।
रातिको कुरो होइन, रातिको कुरो होइन, दुःख कुरो होइन क्या।
हामी आफ्नै दुःख सुखको कुरो गर्न आएको, तिमी त्यत्तिकै बेकारमा फोकटमा ठुलो कुरो गरिरहेको तिमी।
मलाई कम पोले मेरो दाइले कम विदेशमा दुःख गरेर पैसा खाने भुस्ती के त्यही भएर यस्तो ज्यान आयो।
अहिले झन् झन् पलाइदिउँ, झन् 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 झन्
मेरो दाइको
होइन भने छोडिदिनु,
झन् पलाइदिउँ, झन् पलाइदिउँ, तँलाई झन् पलाइदिउँ।
म ए पक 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 ए ए ए ए ए ए रोक रोक रोक, त्यो ज्यान लगाएको भुस्ती भएको। तपाईँ चाहिँ आइमे मान्छे भएर तपाईँ एउटा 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 नारी भएर आफ्नो श्रीमानको त्यो गर्न आउँदैन, त्यो गर्न आउँदैन, ऊ आफ्नो श्रीमानसँग ऊ त्यो गर्न आउँदैन।
छोडिदिनु भने
म फोन गर्छु, ल ल ल ल तपाईँहरू बस्नु, म दाइलाई होइन होइन होइन, म सब प्रमाण लिएर आउँछु, म प्रमाण पनि लिएर आउँछु, सबै लिएर आउँछु क्या।
ल ल ल, फोन गरेर तिमीले प्रमाण सामान लिएर आउनु त। ल ल, हामी बस्छौँ। ल जाऊ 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 जाऊ, यहाँ नगर, दिमाग खराब हुने भने जाऊ
प्रमाण पनि लिएर आउँछु। तपाईँ चाहिँ ठिक लाइनमा बस्नु है, मैले भन्दैछु, तपाईँ ठिक लाइनमा बस्नु है।
जाऊ जाऊ, तिमी जाऊ जाऊ न त, तिमी जाऊ के,
तिमीले भनेको कुरा सत्य नै होइन, अनि कसरी ठिक लाइनमा बस्नु म? अनि तिमीले भनेको कुरा सत्य नै होइन, अनि होइन अब कसरी भन्न सक्नु त?
मैले भनेको सत्य होइन, तपाईँ कसरी भन्न सक्नुहुन्छ क्या?
अनि तिमी र उयोमा
तिमी जाऊ के भाइ, नकराउन यार, तिमी जाऊ न
म जान्छु क्या, तपाईँ यहाँ नआत्तिनु
धेरै भिन्नता छ नि त।
तिमी यार। अघि
होइन होइन, म जान्छु।
होइन
अघि कुटेर पुग्यो नि, फेरि कुट्नु पऱ्यो।
त्यो कुटे सुटे मेरो लागि नर्मल हो, मेरो दाइको लागि दाँत होइन,
दाँत झारिदिउँ तिमीलाई, दाँत झारिदिउँ म,
भयो भने
दाँत होइन, बङ्गरै झर्नु
नाक र
जाउँ न,
पऱ्यो नि, बङ्गरै झरे पनि झार्न तयार छु, किनभने मेरो दाइको सत्यको लागि म लड्छु क्या।
मुखसँगै बनाइदिउँ।
छोडिदिनु।
तपाईँ छोडिदिनु न।
यसले चिन्दैन होइन।
जाउँ जाउँ हामी जाउँ, हामी जाउँ,
त्यही त,
होइन होइन, रोक रोक रोक, कहाँ हो साँच्चै हो रहेछ र उहाँलाई जाउँ भन्यो।
हामी जाउँ, होइन हामी जाउँ, होइन जाउँ भने ल हामी।
एक वर्ष बुझ्नु राम्रो,
तिमीले प्रमाण लिएर आउनु भाइ, तिमी जाऊ न, किन डिस्टर्ब गरिरहेछौ तिमीले यार?
साँच्चै प्रमाण लिएर आऊँ, साँच्चै प्रमाण लिएर आऊँ, साँच्चै प्रमाण लिएर आऊँ, साँच्चै प्रमाण लिएर आउनुपर्ने हो।
तिमीले डिस्टर्ब किन गरिरहेछौ हामीलाई? तिमीले देखेकै छैन, अनाउन दनारको मान्छे यार, मान्छे यार के
ल म प्रमाण ल्याउनु गएँ त। ए टोक्ने प्रमाण लिएर आयो भने तेरो कस्तो हान्छु नि।
ल
ए चाहियो भने होइन,
प्रमाण चाहिएन।
सुन्नु सुन्नु न, सरी ल, म उहाँलाई चिन्दैन।
तैँले
मलाई चिन्दैन क्या,
यो भाइले गर्दा हाम्रो धन्नै घरै बर्बाद भयो। यो भाइले हावा हावा गफ लाएर यो भाइ कस्तो रहेछ अब घर
पख्नु पख्नु न, सरी दिजु, यस्तो क्या,
घर व्यवहारै बिगार्नु खोजिरहेको थियो यार।
होइन।
त्यस्तो प्र्याङ्क गर्नु पायो भने जो पायो त्यसलाई यहाँ कुरा गरेर मान्छेलाई जे पायो त्यही बोल्यो भने,
होइन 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 होइन, बस्नु बस्नु, सरी सरी सरी, बस्नु बस्नु।
हेर्नु त यो भाइले गर्दा हाम्रो धन्नै घरै अब त्यो ऊ नै हुने बनाइदियो।
ए तपाईँको के बनाएको घर भत्किनु थियो र? सरी नि त, भइहाल्छ।
अनि तिमी प्र्याङ्क गऱ्यो भने जहाँ पायो त्यही गर्ने है।
होइन नि होइन नि,
तिमीले कुडा खान्छ कि भाइ, यस्तो काम गरेर नहिँड्नु।
कसले खान्छ भन्दा नि अहिले खाइहाल्यो त।
प्र्याङ्क गऱ्यो भन्दैमा तिमीले जो पायो त्यसलाई प्र्याङ्क गर्ने होइन नि त।
एउटा कुरो सुन्नु नि दाजु,
हामी आफ्नो तालले बसिरहेछ,
हामी त्यही पनि
दाजु सुन्नु न सुन्नु न
घुमेर बसिरह,
बुढाबुढी हो नि त,
सुन्नु न,
अनि तिमीले
सँगै बसिने अब बुढाबुढी हो पऱ्यो नि।
म उहाँलाई चिन्दैन। एउटा सुन्नु न, म होइन, यो त माथि आइरहेको थिएँ म यस्तै।
त्यत्तिकै नचिने नि चिन्छ भने तिमीलाई त तातो पानीमा डुबाउनु पर्ला जस्तो छ क्या, तातो पानी उमालेर।
सुन्नु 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 सुन्नु, डुबाउनु होला, डुबाउनु होला, म मान्छु। एउटा कुरो सुन्नु न, म यसो न हिँडिरहेको थिएँ, तपाईँहरू दुईजना एक्लै बसेको देखेर यसो न प्र्याङ्क हानिदिनु नि त भनेर हानेको।
भाइले
धन्नै म त यस्तो डर लाग्थ्यो कि कतिखेर मार्छ कतिखेर मार्छ भन्ने डर लागिरहेको थियो होइन। सो सरी तपाईँलाई। अनि उताबाट खिचिरहेको थिएँ, एकपल्ट हाई गरिदिनु न क्यामेरा तपाईँले। तपाईँको नाम चाहिँ के?
मेरो नाम विजय तामाङ हो।
अनि तपाईँको?
मेरो नाम ईश्वरी तामाङ।
ए तपाईँ बुढाबुढी नै हो कि गर्लफ्रेन्ड?
यो भाइले बुढाबुढी नै हो नि, यो भाइले त्यो घरै
तिमीले गरेर हाम्रो झन्डै घर भतभुङ्ग भएको, आज बेलुका मारामार काटाकाट हुन्छ।
ए यस्तो कुराहरूलाई पनि तपाईँले
फेरि दाइले फेरि अलिकति त्यस्तो ऊ गऱ्यो भने दाइले शङ्का गरिहाल्छन्।
एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु न, जस्तै एउटा कुरा यस्तो नि त, तपाईँलाई बुढाको विश्वास लागेर तपाईँलाई बुढीको विश्वास लागेर नै तपाईँले बिहे गर्नुभयो होला नि त। सानोतिनो यस्तो कुराहरूलाई पनि तपाईँले एक आपसमा विश्वास खोजेको होइन, यस्तो पनि हुनसक्छ है समाजमा, यस्ता पनि घटनाहरू घट्न सक्छन् होइन।
तर भाइ
कोही जस्तै सुन्नु न, तपाईँ त बुढाबुढी हुनुभयो त्यो मैले मानेँ, जस्तै कोही भाइ बहिनीहरू पनि बसिरहेको हुन सक्छन्, उनीहरूलाई पनि यस्तै आरोप कसरी लगाइदिन सक्छ, यसबाट चाहिँ सचेत रहौँ भन्ने खालको एउटा सन्देश दिन खोजेको मैले, यसलाई चाहिँ अन्यथा नलिनुहोस्।
त्यो त ठिक हो, सही हो,
जस्तै कि यो भिडियो मैले खिचेँ नि त होइन, तपाईँको अनुमति लिएर मात्रै म अपलोड गर्छु कि तपाईँको जस्तै तपाईँले अपलोड नगर भने म गर्दिनँ। अनि जस्तै तपाईँको सहमत भयो भने तपाईँले हुन्छ ओके भन्नुभयो भने चाहिँ हामी युट्युबमा लाउँछौँ, नत्र लाउँदैनौँ कि यो भिडियो म युट्युबमा।
तर ठिक छ होइन। यसरी एक्कासी मान्छेलाई चाहिँ नि होइन प्र्याङ्क गर्ने हो, तिम्रो झुकाउने आफ्नो तरिका छ तिम्रो होइन।
हजुर प्र्याङ्क भनेकै झुक्क्याउने हो नि त हजुर
तर एक्कासी हामी अब के मुडमा आएको हुन्छ, के मुडमा आएको हुन्छ, तिमीले एक्कासी त्यस्तो गर्दाखेरि हामीलाई दिमाग सर्किने काम त गर्नु भएन नि त।
हो, त्यो पनि हो, त्यो पनि बुझ्छु, त्यो पनि बुझ्छु, त्यो पनि बुझ्छु। ए हस्, thank you है तपाईँ, thank you so much तपाईँहरूलाई।
हस् हस्, ल ल ल, हाई हाई, ल ठिक छ, हस्, ओके।
एकपल्ट क्यामेरालाई हाई गरिदिनुहोस्, यो भिडियो म युट्युबमा लाउँछु ल। ए हस्।